सरकार चाहिँ स्यामसन तामाङले चलाउँदैछ जस्तो मलाई महसुस भएको छ। अनि मेरो कुनै पनि चेलीबेटीहरूसँग, कुनै पनि सिक्किमको चेलीहरूसँग मेरो कुनै पनि नराम्रो सोच, नराम्रो विचार छैन। मेरो वासस्थानबाट म डाँडा गाउँ गएको थिएँ। डाँडा गाउँमा जाँदाखेरि म एउटा रेस्टुरेन्टमा एउटा कामले त्यहाँ म जाँदाखेरि भित्रपट्टि बसेको ठाउँमा दुईजना युवाहरू आएर उहाँहरूले मास्कहरू लगाएको थियो, पुरै आतङ्कवादी जस्तो भएर नकल्स अनि हतियारहरू केही लिएर उहाँहरूले ममाथि अचानक पछाडिबाट आक्रमण गर्नुभयो। आक्रमण भएपछि मेरो धेरै शरीरमा इन्जुरीहरू भयो। मेरो शरीरमा धेरैवटा नकल्सले धेरैहरू काटेर ब्लिडिङहरू भयो। त्यस पछाडि मैले थानालाई 100 नम्बरमा कल गरेर पुलिस बोलाएर उहाँहरूले मलाई हस्पिटलमा लगेर एडमिट गराउनु भयो। एडमिट गराएर त्यसको भोलिपल्टै मैले लिखित रूपमा सरदह थानामा मैले एफआईआर गरेको छु। मलाई विश्वास छ पुलिस प्रशासनले निष्पक्ष भएर उहाँहरूले इन्साफ ममाथि दिलाउनुहुन्छ भनेर म विश्वस्त छु। अनि तपाईँलाई यो स्पष्ट म जानकारी दिन चाहन्छु, म कुनै पनि एसकेएम पार्टीको सदस्य होइन अनि मैले पार्टी पनि छोडेको हो। अनि मैले पार्टी छोडेर अनि म कुनै पार्टीमा पनि गएको छुइनँ अनि म कुनै पनि पार्टीमा एफिलिएट पनि छुइनँ। त्यस विषयलाई म स्पष्ट मैले भन्नुपर्छ। अनि त्यो पनि होइन कि यो मान्छे अब कुनै पार्टीमा पनि छैन, यो मान्छे अब एसकेएम पार्टीलाई छोडेपछि चाहिँ एक्लो छ, त्यो पनि होइन, किनभने म एक्लो कदापि छुइनँ। अनि यहाँबाट म स्पष्ट रूपले भन्न चाहन्छु, मलाई हिर्काउने एसकेएमकै कार्यकर्ताहरू हो। अनि मलाई पछाडिबाट मलाई हिर्काएर भाग्ने मैले स्पष्ट भन्नुपर्ने हुन्छ, मलाई एसकेएमको कार्यकर्ता नै हो, तादुङको युवाहरूले ममाथि आक्रमण गरेको हो। अनि म राम्ररी उहाँहरूलाई चिन्छु। अनि उहाँहरूले मलाई यति पनि उहाँहरूले हिर्काउँदाखेरि मलाई यति पनि भनेको मलाई कता कता याद छ। उहाँहरूले मलाई हिर्काउँदाखेरि तैँले किन एसकेएमको विरोध गर्छस्, अनि तँलाई गोले साहबले तँलाई लोन पनि दिएको छ, काम पनि दिएको छ भनेर मलाई नकल्स हातमा लगाएर एकदमै इन्जोरहरू उहाँहरूले पारेर उहाँहरू भाग्नुभयो। अनि जोहरूले एसकेएमको जुनै पनि जो पनि कार्यकर्ताले त्यो युवालाई पैसा दिएर त्यो युवालाई जसले ममाथि प्रहार गर्नु लगाएको छ, तपाईहरूको पनि समय आउँछ, तपाईहरूको पनि एक दिन यही खालको हालत हुने नै छ। एउटा मानवता नभएको, एउटा के भन्नु यस्तो मान्छेलाई है, एउटा सोचै नभएको व्यक्तिहरूले जब मैले सत्य कुराहरू भन्नु थालेँ, उहाँहरूले डाइजेस्ट गर्नु नसकेर चाहिँ ममाथि हमला भएको छ।
अनि मलाई विश्वास छ, मलाई हिर्काउने एसकेएम पार्टीकै व्यक्तिहरू हो अनि मलाई हिर्काउने तादोङ कन्स्टिट्युएन्सीको युवाहरू हो। अनि कसले लगायो, कसले ममाथि प्रहार गर्नु अनुमति दियो, पुलिस प्रशासनले यिनी व्यक्तिहरूमाथि कडाभन्दा कडा छानबिन गरेर कानुनी कारबाही गरिदिनुहुन्छ भनेर म आशा राख्न चाहन्छु। अनि बडो अचम्म छ, आज ममाथि यत्रो ठुलो प्राणघातक हमला भयो 3 तारिक बेलुका, 1 तारिक बेलुका ममाथि फेसबुकको माध्यम एसकेएम पार्टीकै कार्यकर्ताहरूले एट्याक गरियो मेरो पर्सनल लाइफमाथि, ताकि त्यो लगाएको आरोपहरू एकदमै कुनै पनि सही थिएन। गलत आरोप लगाएर ममाथि एउटा गलत ठहर्याउने काम हुँदै थियो। 1 तारिक उहाँहरूले मलाई यस्तो प्रकारले मेरो व्यक्तिगत जीवनमा उहाँहरूले ममाथि आरोप लाउनु भयो। मैले त कसैमाथि डाइरेक्ट मैले कुनै पनि नराम्रो मैले यो कुराहरू उठाएको छुइनँ। जब मलाई उहाँहरूले आरोप लगाएपछि 2 तारिक बेलुका उहाँहरूलाई मैले काउन्टर दिँदाखेरि उहाँहरूले पचाउनु नसकेर, उहाँहरूले सहनु नसकेर अनि 3 तारिक बेलुका केही कामले म डाँडा गाउँ जाँदाखेरि म माथि एउटा ठुलो हमला भयो। हमला भएपछि जब म मणिपालमा 3 तारिक गएर मलाई पुलिस प्रशासनबाट मैले कोअपरेट पाएँ, उहाँहरूले मलाई हस्पिटलमा लगेर एडमिट गराउनु भयो। जस्तो आज म माथि जो जो व्यक्तिहरूले म माथि प्राणघातक हमला गर्यो, भोलिपल्ट गएर धेरै ठाउँतिर म माथि एफआइआरहरू भयो। एफआइआरहरू गरेर मलाई बदनाम गराउने कामहरू भयो। अनि जुन चाहिँ मेरो ब्याङ्कको धेरैवटा लोनहरू आज सार्वजनिक गरिएको थियो, यो एउटा सिक्किम ब्याङ्कको एउटा जिम्मेवारी नभएको कारणले गर्दाखेरि सिक्किम ब्याङ्कको त्यहाँ जो पनि त्यहाँको कार्यरतहरू छ उहाँहरूको कुनै पनि जिम्मेवारी नभएको कारणले गर्दाखेरि उहाँहरूले मेरो लोनको विषयमा ताकि ब्याङ्क र मेरो मात्र भएको कुरा बदनाम गर्ने काम भएपछि आज हो, यदि यहाँबाट म भन्न चाहन्छु, आज 2023 को सुप्रिम कोर्टको अर्डर अनुसारमा हो भने आज यो कुनै पनि प्राइभेट डाटाहरू पब्लिक डोमेनमा ल्याउनु पाउँदैन। यो एउटा सेक्रेसी राख्नुपर्ने कुरा हुन्छ। अनि यदि सिक्किम ब्याङ्कको त्यहाँको कार्यरतहरू उहाँहरू साँच्ची नै इमान्दारी छ भने 97 देखि यता जति पनि सिक्किममा लोन लगेर जो जो एमपिए भएको छ, आज किन नाम एक्सपोज गर्नु सक्दैनन् उहाँहरूले? म यो फेसबुकको मार्फत जो जसले पनि सिक्किम ब्याङ्कबाट लोन लगेर जोहरूले तिरेका छैनन्, जोहरू डिफल्टर छन्, उहाँहरूको चाँडोभन्दा चाँडो सिक्किम ब्याङ्कको त्यहाँको कार्यरत जिम्मेवारीमा बसेका व्यक्तिहरूले झट्टैभन्दा झट्टै सार्वजनिक गर्नुपर्छ भनेर यहाँबाट म माग राख्न चाहन्छु। यदि सिक्किम ब्याङ्क इमान्दारी छ भने आजसम्म डिफल्टर भएकोलाई जो चाहिँ सरकारको नजिक छ उनीहरूलाई नोटिस काट्ने काम हुँदैन। जो चाहिँ सरकारको नजिक छ उहाँहरूले आजसम्म लोन नतिर्दा चाहिँ उहाँहरूको प्रपर्टीहरू आज एट्याचमेन्ट हुँदैन। जो चाहिँ सरकारको विरोध गर्छ, जसले चाहिँ लोन लगेको छ, उहाँहरूलाई चाहिँ एउटा भिक्टिम बनाएर उहाँमाथि एउटा सार्वजनिक गरेर बदनाम गर्ने काम हुन्छ। त्यसले गर्दा यहाँबाट भन्न चाहन्छु, सिक्किम ब्याङ्क इमान्दारी छैन। सिक्किम ब्याङ्कले केवल सिक्किमे आम नागरिकलाई तर्साउने काम मात्रै गर्छ। अनि 3 तारिक बेलुका बडो यहाँ दुःख लाग्दो कुरा छ। 3 तारिक बेलुका जब म माथि एउटा प्राणघातक हमला हुन्छ, हमला भएपछि लोनको विषयमा नोएल शर्मालाई एट्याक भएको भनेर मिडियामा आउँछ। अनि यहाँबाट म सबै मिडिया कर्मीलाई होइन, जोहरू चाहिँ सरकारको पक्षमा भएर जोहरूले चाहिँ एउटा गोदी मिडियाको जिम्मेवारी निभाउनु चाहन्छ, उहाँहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, म माथि हमला भएको म्याटर अलग्गै हो अनि मेरो लोनको विषय चाहिँ अलग्गै हो। तपाईहरूले कुनै पनि मेरो लोनको विषयलाई जोडेर म माथि भएको अन्याय र अत्याचारमाथि तपाईहरूले जो जसले लेख्नु भएको छ, तपाईहरूको मिडियाको लोगो सहित मैले स्क्रिनसट गरेर राखेको छु। समयमा तपाईहरूलाई सँग म यो विषयमा म डिस्कस पर्नेछु। म तपाईहरूसँग समयमा यो विषयलाई लिएर म आर्ग्युमेन्ट गर्ने नै छु। अनि जब म माथि हमला हुन्छ, त्यहाँबाट राति आउँछ मिडियामा, बडो अचम्म दुःख लाग्दो कुरा, नोएल शर्माको लोन थियो, नोएल शर्माको यो यो सेक्सन लागेको थियो भनेर चाहिँ अनि नोएल शर्मालाई हमला भयो भनेर। यहाँ एउटा ठुलो साजिस छ, यहाँभित्र ठुलो एउटा षड्यन्त्र छ। अनि जो जो मिडियाहरू, एउटा मिडिया भनेको एउटा संसारको एउटा चौथो स्तम्भ हो, तर मिडियालाई पनि नाम गरेर आज यहाँनिर दुरुपयोग गर्नेहरूलाई चाहिँ यहाँबाट खुल्ला यहाँबाट म चुनौती दिन चाहन्छु। तपाईहरूले बिहान बेलुकाको छाक टार्ने काम चाहिँ नगरिदिनु होला। एउटा मिडिया भएपछि तपाईहरूले आफ्नो जिम्मेवारीपूर्वक तपाईहरू एउटा साँच्ची नै चौथो स्तम्भ भएर काम गरिदिने यहाँबाट म नम्र निवेदन गर्न पनि चाहन्छु। अनि जब यहाँनिर एट्याक हुन्छ म माथि, एट्याक भएपछि लोनसँगको कुरालाई जोडेर मिडियामा सनसनी फैलिन्छ। अनि भोलिपल्ट 1 तारिक उहाँहरूले म माथि एट्याक गर्नुहुन्छ इलेक्ट्रोनिक मिडियाको मार्फत, एकजना भाइ र एकजना दिदीले। त्यहाँबाट जब म माथि एट्याक भएपछि चाहिँ सिक्किम ब्याङ्कको चेयरम्यान साहबसँग मिडियामा आउँदा बहुत मलाई दुःख लागेको छ। यदि म गलत थिएँ भने आज मलाई चाहिँ 1-2 तारिक मैले बेलुका मिडिया मार्फत मैले काउन्टर दिएको हो, मैले त्यसको एन्सर दिएको हो। आज मलाई त्यसको भोलिपल्टै हुनुपर्थ्यो। तर बडो दुःख लाग्दो कुरा, जब मलाई प्राणघातक हमला गरेर हस्पिटलमा एडमिट भएपछि चाहिँ उहाँहरूले एफआइआर गरेर मेरो माथि धेरै कुराहरू लालछानाहरू लाउनेहरू काम भयो। तर मलाई विश्वास छ, मलाई व्यक्तिसँग विश्वास नभए पनि मलाई कानुनको एकदम मलाई विश्वास छ। म कानुनलाई शिरमा राखेर हिँड्ने व्यक्ति हो। अनि मेरो कुनै पनि चेलीबेटीहरूसँग, कुनै पनि सिक्किमको चेलीहरूसँग मेरो कुनै पनि नराम्रो सोच, नराम्रो विचार छैन। यहाँबाट म स्पष्ट गराउन चाहन्छु, मैले कसैको छोरी, कसैको आमा, कसैको नानीलाई आफ्नो सोच्ने व्यक्ति हो। मैले अहिलेसम्म मेरो क्यारेक्टर हेर्नुहोस्, मेरो क्यारेक्टरमाथि तपाईँहरूले छानबिन गर्नुहोस्। आजसम्म मैले कुनै पनि छोरी चेलीमाथि मैले नराम्रो दुर्व्यवहारहरू मैले गरेको छुइनँ। त्यसले गर्दाखेरि यहाँबाट म त्यो पनि सार्वजनिक गर्न चाहन्छु। अनि अर्को कुरा, हामीले भाषणमा बार बार अहिलेको वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले धेरैवटा भाषणमा हामीले बोलेको कुराहरू सुनिराखेका छौँ। कानुनलाई तोड्नु हुँदैन भनेर कानुनलाई बङ्ग्याउनु चाहिँ मिल्छ भन्नुहुन्छ उहाँले। तर हामीले अलिकति कानुन बङ्ग्याएको त होइन, किनभने म कानुनलाई विश्वास गर्ने मान्छे हो। म पनि चाहन्छु कानुनलाई बङ्ग्याउनु पनि हुँदैन, उल्लङ्घन पनि गर्नु हुँदैन, किनभने कानुन हाम्रो संविधानले बनिएको कानुनलाई हामीले जहिले पनि शिरमा राख्नुपर्छ भन्ने कुरा एउटा विचार हो। तर यहाँ त सत्य कुराहरू बोल्दाखेरि, सत्य कुराहरू भन्दाखेरि आज कानुनी कारवाही नभएपछि म माथि आज मलाई रोकथाम गर्नुको लागि चाहिँ आज यहाँनिर मेरो प्राणघातक हमला गर्ने काम भयो, म माथि प्राणघातक हमला गरेर। तर यहाँबाट म खुल्ला भन्न चाहन्छु, म चाहिँ जस्तै एक मुठी सास हुन्जेलसम्म सत्यको लागि लडाइँ लड्छु। जुनै पनि परिस्थिति आओस्, जुनै पनि स्थिति आओस्, जुनै पनि समस्या मैले भोग्नु परोस्, तर यहाँबाट म भन्न चाहन्छु, यदि हामी राजतन्त्रदेखि हामी प्रजातन्त्रमा प्रवेश भएको हामी आज 50 वर्ष भयो। हामी 50 वर्ष भएपछि हामी प्रजातन्त्रमा हामी एउटा बिलिभ गर्ने व्यक्ति हौँ, हामी एउटा डेमोक्रेसीमा छौँ भनेदेखि हामीले बोल्नु पाउँछौँ, हामीले आवाज उठाउनु पाउँछौँ, हामीले धरना बस्नु पाउँछौँ, हामीले कुनै पनि रेली गर्न पाउँछौँ, हामीले कुनै पनि प्रोटेस्टहरू गर्न पाउँछौँ। हामीलाई यो भारतले दिएको संविधान हो। तर यसमा बडो दुर्भाग्यको कुरा हो, जब म दिल्लीको जन्तर मन्तरमा गएर पावर डिपार्टमेन्टमा यत्रो ठुलो रकम घोटाला भयो भनेर एउटा क्याग रिपोर्टमा आउँछ, त्यो क्याग रिपोर्टको आधारमा मैले बोल्दाखेरि अनि टिस्टा ऊर्जाको धेरै घोटालाहरू भएको छ। यो घोटाला विषयमा दिल्लीमा गएर चाहिँ म आमरण अनसन बसेर म यो कुराहरू म पर्दाफास गर्छु भन्दा चाहिँ यहाँनिर म माथि प्राणघातक हमला भयो। अनि मेरो व्यक्तिगत जीवनमा पनि धेरै लालछनाहरू लाउने काम भयो, म माथि धेरै आलोचनाहरू भयो। त्यसले गर्दाखेरि म एकदमै यहाँबाट भन्न चाहन्छु, यदि म गलत छु भने, यदि म दोषी छु भने आज कानुन छ, कानुन छ। म एउटा कानुनलाई शिरमा राखेर हिँड्ने व्यक्ति हो, कानुनलाई मान्ने व्यक्ति हो। त्यसले गर्दाखेरि तपाईहरूले कसैकोमा पनि छैन कि कसैलाई हातपात गर्ने, कसैलाई कुट्ने, कसैलाई धम्क्याउने, कसैलाई हिर्काउने चाहिँ तपाईहरूकोमा अधिकार छैन। किनभने हामीले पनि आज म त आज महसुस गर्दैछु कि साँच्ची नै सिक्किममा प्रजातन्त्र छैन रहेछ, प्रजातन्त्रको हत्या भएको रहेछ। आज मैले महसुस गरेको छु। मैले राजनीति गरेको भनेको चाहिँ 2002 फेब्रुअरी 2 देखि हो। अभाग्य होस्, हामीले कुनै पनि जग्गा पाउन सकेनौँ। त्यही कारणले गर्दा लामो समयमा हामी अपोजिसन बसेर हामीले ल्याएको सरकार, हामीले ल्याएको परिवर्तन हो, तपाईँ हामी सबै मिलेर। तर 25 वर्षको शासनकालमा पनि मलाई एसडिएफ पार्टीले धेरैभन्दा धेरैपल्ट मलाई जेल हाल्ने काम भयो। लगभग 27-28 पल्ट मलाई जेल हाल्ने काम भयो एसडिएफ पार्टीको सरकारमा। तर मलाई यस्तो मेरो ज्यानमाथि प्राणघातक हमला चाहिँ भएको थिएन। आज तपाईँले खुल्ला मेरो भिडियोहरू हेर्नु सक्नुहुनेछ।
तपाईहरुले युट्युबमा गएर हु is नोएल शर्मा भनेर सर्च गर्नुहोस्, तपाईहरुको त्यहाँनिर आइहाल्छ। मैले एसडीएफ पार्टीमा कति मैले क्रान्तिहरू हामीले कसरी गरेका थियौँ, कसरी हामीले बोलेका थियौँ भन्ने कुराहरू चाहिँ हु is नोएल शर्मा भनेर तपाईहरुले गुगलमा जानुहोस् अथवा युट्युबमा गएर तपाईहरुले पाउन सक्नुहुनेछ। तर आज एसडीएफ पार्टीको सरकार हुँदाखेरि हाम्रै साथी भाइहरूले आज लातेन शेर्पा मेरो अति आदरणीय साथीले चामलिङ साहबको दिउँसै जिउँदो मान्छेको क्रिया खाएको थिए। हामीले त त्यस्तो त हामीले कति के के गर्यौँ एसडीएफ पार्टीको सरकार हुँदा। एसडीएफ पार्टीको सरकार हुँदा हामीले खुल्ला मुख्यमन्त्रीलाई हामीले चुनौती दिन्थ्यौँ, खुल्ला मुख्यमन्त्रीलाई हामीले प्रश्न गर्थ्यौँ, तर कहिले पनि हामीलाई प्राणघातक हमला भएन। बडो दुर्भाग्यको कुरा हो, न त जिउँदो मान्छेको क्रिया खाँदाखेरि न त लातेन शेर्पाज्यूलाई एरेस्टै गरियो, न त कुटपिट उहाँमाथि भयो, न त म माथि त्यत्रो त्यत्रो उहाँमाथि प्रश्न गर्दा कुनै दिन पनि हामीमाथि प्राणघातक हमला भएन। किनभने हामीले खुल्ला विरोध गर्नु पाएको थियौँ, खुल्ला एमजी मार्ग जस्तो जग्गामा हामीले धरना बस्नु पाएको थियौँ, एमजी मार्ग जस्तो जग्गामा हामीले खुल्ला सरकारलाई हामीले चुनौती दिन पाएको थियौँ। तर आज दुर्भाग्यको कुरा हो, आज सत्य कुराहरू फेसबुकमा बोल्दाखेरि म माथि प्राणघातक हमला भयो। तर यहाँबाट भन्न चाहन्छु, जबसम्म मेरो एक मुठी प्राण रहन्छ नि, न त एसकेएम पार्टीमा झुक्छु, न त एसकेएम पार्टीमा म माफी माग्छु, न त एसकेएम पार्टीमा गएर म गल्ती भयो भनेर मेरो गल्ती छ भनेर स्वीकार्छु। एक मुठी सास रहन्जेलसम्म म लडाइँ लड्छु। एक्सक्युज मी, एक मुठी मेरो सास रहन्जेलसम्म म लडाइँ लड्छु। कानुन छ, कानुनभन्दा ठुलो चाहिँ न त सिक्किमको मुख्यमन्त्री हो, न त सिक्किमको एमएलए मन्त्रीहरू हो, न त एसकेएम पार्टीको कार्यकर्ता हो। आज मलाई हातपात गर्नुमा चाहिँ एसकेएम पार्टीको ठुलो षड्यन्त्र छ अनि एसकेएम पार्टीले नै लगाएको हो भनेर म यहाँबाट भन्न चाहन्छु। यदि होइन भने मैले एसकेएम पार्टी चाहिँ हिजो अस्ति 25 तारिकको दिन बेलुका 10 बजेर 17 मिनटमा मात्रै मैले आधिकारिक बयान दिएको हो, मैले एसकेएम पार्टी छोडेको भनेर हो। त्योभन्दा अगाडि मलाई 2-2 वर्ष पार्टीबाट रेस्ट्रिकेट गरेर मलाई यातना दिने कामहरू गर्यो एसकेएम पार्टीले, मलाई टर्चर दिने काम गर्यो एसकेएम पार्टीले। मेरो व्यक्तिगत जीवनमा, मेरो फ्यामिली विषयहरूमा यातना दिने काम गर्यो एसकेएम पार्टीले, तर कहिले पनि मलाई रिभोक गर्ने काम भएन। त्यसले गर्दा म मरिकाट्टे एसकेएम पार्टीमा झुक्दिनँ। एक मुठी सास हुन्जेलसम्म पनि पार्टीको एउटा डिसिप्लिन हुन्छ, पार्टीको एउटा विधि र सिद्धान्त हुन्छ, तर मैले चाहिँ एसकेएम पार्टीमा चाहिँ न त डिसिप्लिन छ, न त कुनै पनि विधि र सिद्धान्त छ भनेर यहाँबाट भन्न चाहन्छु। एसकेएम पार्टी चाहिँ एकतन्त्र शासन हो अनि सिक्किममा कुनै पनि प्रजातन्त्र छैन, प्रजातन्त्रको चाहिँ हत्या भएको छ। एउटा म जस्तो एउटा कार्यकर्तालाई, म जस्तो एउटा क्रान्ति गर्ने युवालाई चाहिँ प्राणघातक हमला गर्नु भनेको चाहिँ मलाई त मेरो शरीरबाट रगत मात्रै निस्क्यो, मेरो शरीरलाई दुख्यो मात्रै, तर चोट चाहिँ आज सबैभन्दा ठुलो गाडे घाउ चाहिँ एसकेएम पार्टीमा भएको छ। मेरो चोट र मेरो घाउ चाहिँ पेनकिलर खाएर जाति भएको छ है, तर एसकेएम पार्टीलाई लागेको चोट चाहिँ कहिले पनि जाति हुँदैन, त्यो चाहिँ याद राख्नु। म जस्तो एउटा युवालाई जसले परिवर्तन ल्याउनुको लागि कुटाइ खायो, जसले परिवर्तन ल्याउनुको लागि जेल गयो, जसले परिवर्तन ल्याउनुको लागि धेरै आफ्नो ज्यानधरि सेक्रिफाइस गरे नि, त्यस्तो व्यक्तिलाई आज म माथि अन्याय हुँदाखेरि म माथि मेरो प्राणघातक हमला भएको छ। त्यसले गर्दा बरु म मर्छु, मरिकाट्टे झुक्दिनँ, मरिकाट्टे, चाहे मलाई फसाउनुको लागि जति नै षड्यन्त्र गर, मलाई मार्नुको लागि तिमीहरूले चाहे मलाई सुटरै मगाऊ, सत्य र साँचो चाहिँ सिक्किम आमाको खातिर म बोली नै रहनेछु। यो कुरा याद राख्नु। मलाई त आज महसुस यति पनि लाग्दछ, सिक्किममा सरकार चाहिँ स्यामसन तामाङले चलाउँदैछ जस्तो मलाई महसुस भएको छ। आज यदि सिक्किममा साँच्ची नै कार्यकर्ताको माया थियो भने चाहिँ आज एकपल्ट 2-3 वर्ष मलाई रेस्ट्रिक्टेड गर्दाखेरि कसैले नसोध्नु, मलाई कसैले सोधी खोजी नगर्नु भनेको चाहिँ यो पार्टीमा यति मात्रै म बुझ्छु, यो पार्टीमा मेरो इज्जतै छैन भनेर म बुझ्छु। यत्रो हुँदा हुँदै पनि मैले 24मा एसकेएम पार्टी र सम्माननीय मुख्यमन्त्रीको अनुहार हेरेर मैले भोट दिएको हो। मेरो सिरियल नम्बरसँगै म भन्नु सक्छु, मैले एसकेएम पार्टीलाई नै भोट दिएको हो। तर आज मैले भोट दिएर जिताए, तपाईँ हामीले जिताएको, मैले मेरो अधिकार दिएको चाहिँ आज मेरो माथि ठुलो एउटा प्राणघातक हमला भएको छ। त्यसले गर्दा सम्पूर्ण हाम्रो जति पनि कर्मचारीहरू हुनुहुन्छ, जति पनि आम साधारण जनता तपाईँहरू हुनुहुन्छ, बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्, एसकेएम पार्टी चाहिँ सिक्किमेको पक्षमा नभएर एसकेएम पार्टी चाहिँ सिलगढीको व्यापारीको पक्षमा, सिलगढीको मडवारीहरूको पक्षमा, सिलगढीको व्यापारीहरूको पक्षमा मात्रै भएको यहाँबाट तपाईँलाई भन्न चाहन्छु। अनि सिक्किमे जनताको पक्षमा चाहिँ एसकेएम पार्टी एकदमै छैन। भोलि गएर भोलिको दिनमा तपाईँहरूको माझमा धेरैवटा मसँग एभिडेन्सहरू छ, धेरैवटा म तपाईँहरूको अगाडि म मिडियाको मार्फत म खुलासा गर्नेछु। एसडिएफ पार्टीको एसकेएम पार्टीको कालो करतुत चाहिँ म मिडियाको अगाडि आएर म सब कुरा म भण्डाफोर गर्नेछु। चाहे मलाई तपाईँहरूले मार्नुहोस्, चाहे मलाई तपाईँहरूले गोली ठोक्नुहोस्, तर म एसकेएम पार्टीको चाहिँ म टोटली भण्डाफोर गर्नेछु, टोटली। मेरोमा कालो करतुतहरू धेरैवटा एभिडेन्ससँग छ। म माथि कसरी अन्याय अत्याचार भयो, म माथि के के लालछना लगाइयो, म माथि कसरी प्राणघातक हमला भयो, म माथि अहिले कसरी एफआइआरहरू हुँदैछ। आज हामी चाहिँ प्रजातन्त्रमा छौँ, हामी राजतन्त्रमा छैनौँ, हामी प्रजातन्त्र प्रणालीमा छौँ। हामीले हाम्रो फन्डामेन्टल राइट्स हो, हामीले बोल्नु पाउँछौँ, हामीले हर कुरामा हामीले बोल्नु र हामीले धरना बस्नु पाउँछौँ, हामीले हर कुरामा हामीले आवाज उठाउनु पाउँछौँ। यहाँ त के एमएलए, मन्त्री, मुख्यमन्त्रीको मात्रै नभएर हामीलाई भारतले दिएको अधिकार चाहिँ हामीले राष्ट्रपतिलाई पनि हामीले प्रश्न गर्न सक्छौँ, प्रधानमन्त्रीलाई पनि हामीले प्रश्न गर्न सक्छौँ। तर यहाँ दुईजना सरकारलाई खुसी पार्नुको लागि म माथि ठुलो प्राणघातक हमला भएको छ। हुन त मलाई विश्वास छ यो कुरामा मुख्यमन्त्री महोदयले मलाई कुट्नु, मलाई मार्नु भनेर अराइएको होइन, किनभने उहाँलाई म नजिकबाट चिन्छु। तर यहाँको कोही यस्तो घिनलाग्दो कोही व्यक्तिहरू छ जसले पार्टीमा चम्चा गरेर भात खान्छन्, जसले पार्टीमा दलाल गरेर भात खानेहरूले, यो दलालहरूले चाहिँ मलाई मान्छे लगाएर तादोङ कन्स्टिट्युन्सीकै युवाहरूलाई लगाएर चाहिँ म माथि प्राणघातक हमला भएको छ। यसमा चाहिँ सम्पूर्ण म पुलिसकर्मी हजुरहरूलाई बिन्ती बिसाउन चाहन्छु, तपाईँहरूले चाँडैभन्दा चाँडो यो अपराधीहरूलाई पक्रेर तपाईँहरूले कानुनी कारवाही गरिदिनुहोस्। किनभने हामीले बोल्नु पाउँछौँ, हामी एउटा प्रजातन्त्रमा छौँ, हामीले प्रजातन्त्र प्रणालीलाई हामीलाई दिएको, हामीलाई भारतको संविधानले दिएको हामीलाई फ्रिडम स्पिच, फ्रिडम राइट्स चाहिँ हामीले गुमाउनु हुँदैन। हामीले साँच्ची नै हाम्रो अधिकारको लागि अन्याय र अत्याचार हुन्छ भने चाहिँ हामीले बोल्नु पाउनुपर्छ भनेर यहाँबाट भन्न चाहन्छु। अनि आज धेरै जग्गामा मेरो विषयमा एफआइआरहरू भइरहेछ। यहाँबाट म भन्न चाहन्छु, यदि म माथि एफआइआर भएर साँच्ची नै केस रेजिस्टर हुन्छ भने चाहिँ पुलिस कर्मीहरूले चाहिँ तपाईहरुले साँच्ची नै निष्पक्ष भएर यो केसहरूमा छानबिन गरेर कानुनी कारबाही गरिदिनुहोस्। यदि म दोषी छु, म साँच्ची नै आरोपी छु भने म माथि पनि कानुनी कारबाही हुनुपर्छ। किनभने कसैलाई मेरोमा हिर्काउने, कसैलाई कानुनलाई तोडेर हातपात गर्ने चाहिँ अधिकार छैन। त्यसले गर्दाखेरि हो, राजनीतिमा, सोसियल मिडियामा होस्, कुनै पनि स्टेजमा आरोप प्रत्यारोप लाउनु एउटा स्वाभाविक कुरा हो, स्वाभाविक एउटा विषय हो। तर्क वितर्क गर्नु एउटा स्वाभाविक विषय हो। तर यो स्वाभाविक विषय हुँदा हुँदा पनि आज म माथि आरोपहरू लगाएर, झुटो आरोपहरू लगाएर म माथि केस रेजिस्टरहरू गर्ने काम हुँदैछ। त्यसले गर्दाखेरि म विश्वास गर्छु कानुनलाई। मैले कसैको बुढी लगिदिएको छुइनँ, मैले कसैको गर्लफ्रेन्डलाई भगाइदिएको छुइनँ, अनि म कसैको छोरी चेलीसँग लागेको छुइनँ। त्यसले गर्दा मलाई फसाउने जग्गा नपाएपछि आज कहाँबाट निउ पाउँ कनिका बुक्याउँ भनेर लागि परेको छ। तर मैले पक्का एसकेएम पार्टी छोडेको हो, तर तपाईहरुले पनि यसले एसकेएम पार्टी छोडेको, यसको त साथमा कोही पनि छैन भनेर चाहिँ नसोच्नुहोस् होला। यो चाहिँ तपाईहरुलाई भन्न चाहन्छु। आज सिक्किममा चाहिँ एउटा नोएल छैन, हजारौं नोएल छ। अनि हजारौं नोएलको पछाडि चाहिँ लाखौं हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईहरुले चिन्तन मनन गरेर मैले कसैले माथि आज व्यक्तिगत मैले प्रहार गरेको छुइनँ, मैले व्यक्तिगत कसैलाई मैले नराम्रो अभद्र शब्द मैले बोलेर लालछाना लगाएको छुइनँ। तर जब म मेरो जीवनमा व्यक्तिगत विषयहरूमा म माथि चाहिँ नराम्रो नराम्रो टिप्पणीहरू गर्दा मैले उहाँहरूलाई काउन्टरहरू मात्रै दिएको छु। त्यसले गर्दाखेरि म निर्धक्क छु, किनभने मलाई विश्वास छ तपाईले जस्तै आरोप लाउनुहोस्, जेसुकै लेख्नुहोस्, मलाई मतलब छैन। सत्य कुरा के हो, यथार्थ के हो भनेर सम्पूर्ण हाम्रो सिक्किममा भएको कर्मचारीहरू, सिक्किममा भएको हाम्रो आम साधारण जनतालाई थाहा भइसकेको कुरा हो। नोएल शर्माले गलत बोल्दैछ कि सत्य बोल्दैछ कि या त झुटो बोल्दैछ कि या त गलत हो भनेर चाहिँ सम्पूर्णलाई थाहा भइसकेको कुरा हो। तपाईहरुले आज जति नै डोकोले थुन्चेले छोप्ने काम गर्नुहोस्, समग्र सिक्किमे जनमानसमा समग्र सिक्किमे जनताले थाहा पाइसकेको कुरा हो। त्यसले गर्दाखेरि मलाई विश्वास छ, मलाई विश्वास भनेको कानुनसँग मात्रै छ। अनि मलाई विश्वास भनेको साँच्ची नै सिक्किममा भएको हाम्रो पुलिस कर्मचारी उहाँहरूले निष्पक्ष भएर काम गर्नुहुन्छ भनेर मलाई विश्वास छ। त्यसले गर्दाखेरि अन्तमा तपाईलाई भन्न चाहन्छु, म केही दिनभित्रै अब म मेरो अलिक स्वास्थ्य ठिक भएपछि म दिल्ली जाँदैछु। दिल्लीमा गएर एसकेएम पार्टीको कालो करतुत चाहिँ म नेसनल मिडियामा राख्नेछु। नेसनल मिडियाको मार्फत सिक्किममा कति घोटाला भएको छ, टिस्टा ऊर्जामा कति घोटाला भएको छ, पावर डिपार्टमेन्टमा कति घोटाला भएको छ, अन्य यहाँनिर 20% कसरी हुँदैछ यो कमिसनहरू, यसको म सब खुलासा गर्नेछु। त्यसले गर्दाखेरि आज सत्य कुरा बोल्दाखेरि म माथि एउटा प्राणघातक हमलाहरू हुँदैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किमे जनमानसमा यो भन्न चाहन्छु, तपाईहरुले को मान्छे गलत हो, को मान्छे गलत सही हो तपाईहरुले चिन्तन मनन गरेर आज तपाईहरुले पनि आवाज उठाइदिने, तपाईहरुले पनि बोलिदिने। आज म माथि धेरै ठुलो अन्याय भएको छ, त्यसले गर्दाखेरि तपाईहरुले पनि म माथि घट्नेको घटनाहरू विषयमा आवाजहरू उठाइदिनुहुन्छ भनेर आशा राख्न चाहन्छु। अनि भोलि गएर धेरै एमएलए मन्त्रीहरूको, धेरै डिपार्टमेन्टको अफिसरहरूले यहाँनिर घोटालाहरू गरेको कुराहरू म तपाईहरुको अगाडि म विथ डकुमेन्ट्स सँगसँगै म तपाईहरुको अगाडि राख्नेछु। तपाईहरुको अगाडि म सत्य यथार्थ के हो, आज सिक्किमको हेर्नुहोस्, सिक्किमको जिडिपी हेर्नुहोस्, पहिला कति थियो, अहिले कति छ भन्ने कुराहरू तपाईहरुले आफै चिन्तन मनन गर्नुहोस्। आज हरेक कुरामा आज सिक्किमको जिडिपीहरू घटेर गएको छ। सिक्किममा आज कुनै पनि आज सिक्किममा भनौँ भने कुनै पनि इन्कम सोर्सहरू छैन, कुनै पनि रेभिन्यू आउने ठाउँहरू छैन। आज धेरै बाटोहरू कुनै पनि ठिक छैन। सिक्किमको बाटोहरू आज हो, उहाँहरूले धेरै हुनु चाहिँ मैले विरोध गरेको होइन, उहाँहरूले टुरिज्मलाई डेभलप गर्ने भनेर ठुल्ठुलो प्रोग्रामहरू, करोडौँ करोडको प्रोग्रामहरू राख्नु उहाँहरूले हुँदैछ। तर यहाँबाट भन्न चाहन्छु, तपाईँले यदि बाट यस्तो ठुल्ठुलो टुरिज्मको प्रोग्राम राख्नुभन्दा चाहिँ तपाईँहरू जो पनि सरकारमा हुनुहुन्छ, तपाईँले पहिला चाहिँ बाटो राम्रो सिक्किमको, आज सिक्किमको पपुलेसनको आधारमा हेऱ्यो भने सिक्किम एउटा सानो राज्य हो, सानो स्टेट हो। आज बाटो चाहिँ आज सलललल कुद्नुपर्ने हुनुपर्थ्यो, आज बाटोको हालत एकदमै नाजुक स्थितिमा छ। कुनै पनि सिक्किममा बाटो बर्खा लागिसक्यो, आज बाटो कुनै पनि ठिक छैन। आज करोडौँ करोडौँ पैसा आयो भन्छ, आज कहाँ जाँदैछ? आज दुई चारजना कन्ट्र्याक्टर र सिलगढीतिर पैसा कारबार हुँदैछ सिक्किमको पैसाहरू। त्यसले गर्दाखेरि तपाईहरुले चिन्तन मनन गर्नुहोस्, तपाईहरुले बुझ्नुहोस्। आज सिक्किम चाहिँ एकदमै नाजुक स्थितिमा भएको छ, एकदमै सोच्ने समय आएको छ। कुनै पनि सिस्टम नभएको कारणले गर्दाखेरि, कुनै पनि आज व्यवस्था नभएको कारणले गर्दाखेरि आज न त नयाँ नयाँ कुनै पनि पोलिसी छ, न त कुनै पनि सिस्टम छ। आज सबै कोल्याप्स भएर गएको छ। आज सिक्किम सरकार त बाँकीमा डुबिराखेको छ। आज एमएलए मन्त्री महोदयहरू त्यो माने चुसेर, आँप चुसेर फ्याँकेको कोया जस्तो भएर हिँडिरहेको छ, तपाईँले देखिरहनु भएको छ। सेक्रेटरीहरूको अफिसमा जानुहोस्, एक कप चिया खिलाउने पनि उहाँहरूकोमा स्थिति छैन, त्यो खालको भएर सिक्किम गइरहेको छ। त्यसले गर्दाखेरि आज यहाँबाट भन्न चाहन्छु सम्माननीय मुख्यमन्त्री महोदयलाई, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रोसँगले सरकार चलाउनुहोस्, तर तपाईँको वरिपरि हिँड्ने र बस्ने चाहिँ टोटल्ली गलत व्यक्ति भएकोले गर्दाखेरि होला तपाईँलाई साह्रो पर्दै होला। अनि तपाईँले दुःखमा तपाईँलाई त्यो ठाउँमा पुर्याउने व्यक्ति त्योहरूलाई पनि सम्झिनुहोस् त्यहाँनिर, किनभने तपाईँलाई भोलिको दिनमा तपाईँको सरकार जस्तो ढल्छ अथवा सरकारबाट तपाईँ बाहिरिन्छ त्यस्तै तपाईँलाई छोड्नेछन्। अहिले त केवल तपाईँ अहिले पावरमा हुनुहुन्छ, तपाईँलाई जुका टाँसे जस्तो उहाँहरूले तपाईँको खुन चुस्नुको लागि उनीहरू बसेको मात्र हो। अनि तपाईँले चिन्तन मनन गर्नुहोस्। अनि आज धेरै ग्रासरुटमा जनताहरू भड्केका छन् धेरै। आज कसको कारणले भन्दा चाहिँ आज तपाईँको कारणले होइन, तपाईँको वरिपरि भएको व्यक्तिहरूको कारणले गर्दाखेरि, तपाईँको वरिपरि चाहिँ गलत मान्छे भएको कारणले गर्दाखेरि, तपाईँको वरिपरि तपाईँ जुन दिनसम्म त्यो सत्तामा हुनुहुन्छ त्यो दिनसम्म तपाईँलाई जुका टाँसे जस्तो न त उहाँहरूलाई जनताको मतलब छ, उहाँहरूलाई खालि कमाउनुको लागि मात्रै मतलब छ। त्यसले गर्दाखेरि तपाईँ पनि सतर्क भएर तपाईँको राम्रो राम्रो एडभाइजरहरू, राम्रो राम्रो ब्युरोक्रेट्सहरूसँग, राम्रो राम्रो सल्लाहकारहरूसँग तपाईँले सरकार चलाउनुहुन्छ भनेर म आशा राख्छु। हुनु त तपाईँलाई मैले कुनै पनि दोष लाउनु छैन, तपाईँ एउटा भन्नु नै मैले पर्दाखेरि मैले साँचो कुरा गर्नुपर्छ।
तपाईँ एउटा निष्पक्ष भएको व्यक्ति हुनुहुन्छ, एउटा सबैलाई माया गर्ने तर सबैलाई तपाईँले अँगाल्ने व्यक्ति हुनुहुन्छ। आज तपाईँलाई पनि हो, आज मैले यसरी मिडियामा आएर कतिवटा मैले बोल्ने बाध्य बनायो। आज म पनि चाहन्थेँ तपाईँलाई, तपाईँ एउटा मेरो गार्जेन हो, एउटा तपाईँ मेरो बाउसम्म, एउटा दाजुसम्मको तपाईँ एउटा मेरो लागि ढाल हुनुहुन्छ भनेर सोच्थेँ। तर सबै कुरामा धेरै तपाईँको वरिपरि भएको व्यक्तिहरूले धेरै भन्दा धेरै अन्याय र अत्याचार गरेको कारणले गर्दा अनि सबैभन्दा दोषी चाहिँ यहाँनिर क्षेत्र विधायक महोदय हुनुहुन्छ। उहाँले ममाथि धेरैभन्दा धेरै मेरो व्यक्तिगत जीवनमा पनि उहाँले इन्टरफेयर गर्नुभएको छ। मेरो व्यक्तिगत कुराहरूमा या त सामाजिक कुरा, हर कुरामा उहाँले ममाथि धेरै अन्याय गर्नुभएको छ। त्यसले गर्दाखेरि म कुनै पनि स्थिति किन नहोस्, चाहे म एक मुठी सास हुन्जेलसम्म पनि म एसकेएम पार्टीमा चाहिँ आउने पनि छुइनँ अनि आउँदिनँ पनि। त्यसले गर्दाखेरि एक मुठी सास हुन्जेलसम्म म लडाइँ लडी नै राख्नेछु, सत्य कुरा मिडियाको अगाडि आएर बोली नै रहनेछु। न त मलाई कसैले छेक्दा म छेकिन्छु, कसैले मलाई थुन्दा म थुनिन्छु। मेरो लागि अनि मलाई विश्वास र भरोसा लागेको कानुन छ, कानुनलाई शिरमा राखेर म यसरी नै मिडियाको अगाडि आवाज उठाइ नै रहनेछु।